Hello everyone, welcome back to my channel. तपाईहरु सबैलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरुको माया अनि सपोर्टले गर्दा finally 1K सब्सक्राइबर पुग्न सफल भएको छ। अनि आज त्यही उपलक्ष्यमा आमाबाट एउटा Special Gift पाएको छु, यसलाई म देखाउन गइरहेको छु। तपाईले अन्तसम्म हेर्नुहोला अनि मन परे like, share, comment, subscribe गर्न चाहिँ नभुल्नुहोला। हेर्नुहोला। Special Gift चाहिँ यही हो। अब यसलाई मैले सबै सफा गर्नुपर्छ। यो पुरानो सागहरू हो अनि यसलाई अब निकाल्नुपर्छ। यो चाहिँ आमाको kitchen garden हो, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब मैले एकदम clear गरिदिनुपर्छ। यही हो मलाई आमाले दिनुभएको Special Gift चाहिँ 1K सब्सक्राइबर पुगेकोमा। अब मैले यसलाई सब clear गरेर ready बनाइदिनुपर्छ, ताकि नयाँ अब फेरि आमाले यहाँनिर सब्जीहरू लाउनु हुनेछ। अब हेर्नुहोला, यसलाई सफा गर्नुपर्छ। हेर, यो मुली होइन, एउटा पनि फलेन। अघि खाएको छैन होला। अनि यो चाहिँ हाम्रो लसुनको बोट हो, लसुन। अब चाहिँ यहाँनिर चाहिँ सब नयाँ लाउनुपर्छ सब्जीहरू फेरि। लसुन होइन, खै लसुन त फलेको छैन।
Finally मैले यो सबै सफा गरिदिइसकेको छु। अनि यहाँनिर चाहिँ यसरी थुपारेको छु, किनभने यो चाहिँ अलिक सुकेर जलाउनुपर्छ। अनि यो सागले पनि हामीले 3 चोटि चाहिँ यहाँबाट हामीले यसको सब्जी खायौँ। पहिला यो पत्ताबाट, पछाडि यसको डुकु, अहिले चाहिँ यसको गुन्द्रुक खायौँ। यसले पनि तीन प्रकारको दिँदो रहेछ, साग, डुकु र गुन्द्रुक। यो पनि हामीले खायौँ। अनि सबै सफा गर्यौँ, एकदम चिटिक्कै भएको छ। अनि यहाँनिर चाहिँ लसुन छ, यो चाहिँ आमाले लाउनु भएको। अनि यहाँनिर अलिकति हाम्रो आमाले मटर पनि लगाएको छ, मटर, कोपी, बन्दकोपी। अनि यहाँनिर सागको फेरि पनि नयाँ बीज लाउनु भएको छ। यहाँबाट सुरु गरेको यो आजको gift चाहिँ। अनि एकदमै यहाँ तलसम्म clear भयो। अब यो पुरानोहरूलाई जलाउनुपर्छ ताकि यहीबाट फेरि पनि मल हुन्छ। अनि यहाँ बिचमा हाम्रो पुरानो चियापत्ती, बाजे बराजुको छ यो चियापत्ती। आज चाहिँ complete भयो यो चाहिँ। अनि यहाँनिर चाहिँ soap छ। Finally आजको काम पनि सकियो। यो खालको हुँदो रहेछ हातहरू, नङहरू पनि हेरिन सक्नुभयो। अनि तपाईहरुले सधैँ चाहिँ माया दिनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि next भिडियोमा यसरी नै भेट्ने नै छु। तबसम्मको लागि तपाईहरु खुसी रहनुहोस्, हाँसिरहनुहोस् अनि फ्यामिलीहरू पनि खुसी रहोस्। Take care, bye bye.